हामीलाई बस्ने बास छैन, गाँस छैन, ग्यास छैन भनेर उभिरहनु भएको छ। के अब तपाईँलाई ग्यास दिनु पर्यो सरकारले?
त्यस्तो होइन, ग्यास दिनु होइन। अहिले जसरी पेट्रोलियम पदार्थ र डिजेलमा मूल्य वृद्धि भएसँगै हाम्रो खाद्यान्न लगायत हामीलाई चाहिने आधारभूत आवश्यकताको चिजहरूमा महँगी बढिरहेछ। यो कुरामा सरकारको अलिकति ध्यान नपुगेको हो कि भनेर हामी सरकारलाई झकझकाउन आएको हो। हामी सरकारको विरोधी हुँदै होइन
होइन म्याम, तपाईँहरू विद्यार्थीहरू, तपाईँ विद्यार्थी यत्रो पढी लेखे गर्नुहुन्छ, काठमाडौँमा बसिरहनु भएको छ होइन, पढ्नु भएको होला नि। अहिले इरान र अमेरिकाको यत्रो बन्दरगाहमा फाइट परिरहेको अवस्था छ, मेन बाटो नै बन्द छ भने सरकारले कसरी दियोस् खोलाको पानीहरू ल्याएर दिनलाई भनेर प्रश्न आइरहेको छ तपाईँहरूलाई।
हो, पढेकै भएर हामी सडकमा छौँ। यदि नपढेको थियो भने हामी पनि यही अनुसार एउटा एज्युम लिएर हामी पनि चुप लागेर बस्थ्यौँ होला।
होइन, तपाईँहरू 10-15 जनाले मात्रै भएछ कि यहाँ 10-15 जना विद्यार्थीलाई आवाज कसैले उठाएको छैन।
10जना होइन, आवाज उठाउनु सुन्नु न।
हेर्नुहोस् त, सबैजना बाइक चढिरहेका छन्, ग्यास बालिरहेका छन्, ग्यास छैन भने कसैले गुइठा पनि बालिरहेका छन्, दाउरा पनि बालिरहेका छन्।
अनि
अब तपाईँहरू कराई ल्याएर ग्यास छैन अनि बालेन मुर्दावाद भन्दै उत्रिनु भएको छ। यो 35 वर्ष सरकार पहिला अगाडि बसेका थिए, तिनीहरूले त्यत्रो लुटिए, केही भन्नु सक्नु भएन। अब आएको एक महिना भएको छैन, तपाईँहरू यसरी मुर्दाबाद बालेन मुर्दावाद भनेर सडकमा उत्रिँदाखेरि तपाईँहरूले पढाउनु हुनुहुन्छ होला, कतिजना तपाईँको भाइ बहिनीहरू हुनुहुन्छ, आमा बाउ हुनुहुन्छ होला।
तपाईँ मेरो इन्टरभ्यू लिने कि तपाईँ प्रश्न यति लामो सोधेपछि मैले तपाईँको कुन प्रश्नको चाहिँ जवाफ दिउँ होला त?
अब कसरी होइन कसरी त्यही त यही कुरा गर्दैछु म, कसरी चाहिँ अनि तपाईँले भन्नुहुन्छ
तपाईँले मलाई भन्नुभयो नि मूल्य वृद्धिको कारण अहिले बाहिरको भूराजनैतिक प्रभाव या त बाहिरको प्रभाव, अन्तर्राष्ट्रिय प्रभाव परेको भन्नुभएको।
परेको छ,
मैले तपाईँलाई परेको छ, बुझेको छु, मैले पनि पढेकै हुनाले आज यहाँ छु। किन भन्दाखेरि बाहिर अन्तर्राष्ट्रिय प्रभाव पर्छ हरेक कन्ट्रीमा, हाम्रो जस्तो भए पनि विकसित राष्ट्रमा त झन् पक्कै पनि पर्छ।
त्यो त बुझ्न पर्ने हो नि त फेरि। हो, त्यो प्रभाव परेपछि सरकारले कसरी गरोस्? सरकारले त दिएको छ त, यहाँ सुन्नु न, मैले भन्दैछु त, सरकारले दिने त दिएको छ नि त।
तपाईँ सुन्ने नसुन्ने, तपाईँ सुन्ने नसुन्ने, मेरो तपाईँ मलाई राम्रोसँग जवाफ दिनै दिनुहुन्न त, अनि कसरी भन्ने त मैले?
ल भन्नुहोस्, ल तपाईँ भन्नुहोस्, बुझिरहेको छु, ल भन्नुहोस्।
तपाईँ बुझ्न चाहनुहुन्छ कि पेल्न चाहनुहुन्छ? अनि यो राष्ट्रको नागरिकको सुरक्षा गर्नु, नागरिकलाई मार्का पिर पर्दाखेरि सहुलियत दिनु, ट्याक्समा घटाव गर्नु, यो सबै सरकारको कार्य हो कि होइन भन्नु त?
गर्यो त 50% छुट दिएन, 50% त छुट दिएन।
अन्तर्राष्ट्रिय प्रभावले कुन देशलाई मार पारेको छैन होला भन्नु न?
हाम्रो देशमा म्याम अलिकति बुझ्नुपर्छ, हाम्रो देशमा ओइलको भण्डार छैन, ग्यासको भण्डार छैन। इन्डियाले दियो भने खान पाइन्छ, अनि यहाँनिर इन्डियाले नुन र चामल दिएन भने पनि नेपालमा खान पाइँदैन। यो त हामीले पहिलेदेखि भोगिआएको कुरा हो। सरकारले के गरोस् त?
सरकारले के गरोस् भन्ने चाहना हो भन्दाखेरि सरकारले अहिले
इलेक्ट्रिक छ त, सरकारले भन्नुभयो त अब हामीले हेर्नुहोस् त इलेक्ट्रिक पनि युज गर्न थालौँ भनेका छन्।
अनि इलेक्ट्रिक युज गरिरहेको छौँ, तर इलेक्ट्रिक हाम्रो जनजीवनमा पुरै विकल्पको रूपमा मजाले प्रतिस्थापित भइसकेको छैन नि त अहिलेसम्म। हाम्रोमा इलेक्ट्रिक चुल्हाहरू बल्ल बल्ल युजमा आउँदैछ।
हजुर
यसलाई चाहिँ अहिले नै तुरुन्त मानिसहरूले लागू गर्नको लागि हाम्रो त्यो युज टु पनि भएको छैन नि त मान्छेहरू। अब बुढापाकाहरू होला, के होला, कसै अज्ञानी मान्छे होला, त्यो हामीलाई चालु गर्न नआउला।
हजुर,
यी कुराहरूले गर्दाखेरि अहिले जुन तत्काल मार परेको ठाउँमा चाहिँ जनताले चाहिँ सहयोग सहुलियत पाओस् भन्ने हिसाबले चाहिँ हामीले सरकारलाई झकझकाउन आएको हो।
भनेपछि सरकारलाई तपाईँले खबरदार गर्न, खबरदार तर खबरदारी दिँदा पनि कसरी खबरदार, मुर्दाबाद भनेर खबरदार दिनुपर्छ र?
अन्तर्राष्ट्रिय प्रभाव पर्यो भनेर चुवा परेर हेर्ने होइन नि त। यो कुराहरू आउँछ आन्दोलनमा उत्रेपछि सामान्य एक दुई कुराहरू हामीले योजना बनाए भन्दा बाह्य कुराहरू पनि निस्किन्छ। किनकि पहिला पनि यो आन्दोलनहरू यसरी मुर्दाबाद सरकार मुर्दाबाद भन्ने कुराहरू नाराहरू लगाउँदै आएका हौँ, सबैजनाले लगाउनुहुन्छ।
तर विद्यार्थी सङ्गठनलाई पछिल्लो समयमा सङ्गठन खारेज गर्ने भएपछि छाती पोलेर पनि त यो आगो होला भन्ने पनि त खबरदारी आएको छ।
कसरी छाती पोल्छ, छाती कसरी पोल्छ?
अब सङ्गठनै खारेज हुने भइसकेपछि त अब हेर्नुहोस् त कतिजना त अब यहाँनिर टिम लिडर होला।
सङ्गठन यस्तो हो, खारेज गर्ने भन्ने उहाँहरूले पनि एउटा 60 दिनको पिरियड लिनुभएको छ होइन।
हजुर,
उहाँहरूले पनि यसको अध्ययन अनुसन्धान पक्कै पनि गर्नुहुँदैछ। उहाँहरूले पनि विद्यार्थी सङ्गठन विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा हुनुपर्छ पर्दैन भनेर उहाँहरूले यसको औचित्य बुझ्नु हुँदैछ पक्कै पनि। र मलाई लाग्छ जहाँसम्म यो सरकारले विद्यार्थी राजनीति खारेज गर्ने जुन कुरा घोषणा गर्नुभएको छ, खारेज भएको छैन, निर्णय भएको छैन, यो फिर्ता लिनुहुन्छ उहाँहरूले र फिर्ता लिन त अत्यन्तै आवश्यक छ। किन भन्दाखेरि विद्यार्थी राजनीति भनेको हेर्नु, विद्यार्थी सङ्गठन भनेको
भनेपछि अब तपाईँको महँगी घट्न पर्यो, महँगी घट्न पर्यो तपाईँहरूको मेन माग भनेको।
हो, महँगी घट्नु पर्यो, यहाँनिर सब्सिडी दिनु पर्यो, पेट्रोल चाहियो होइन, पेट्रोलमा हेर्नु यहाँको नागरिकलाई मार्का परेको छ भने जनतालाई सरकारले सहुलियत दिने हरेक सरकार हाम्रो मात्रै होइन, सबै जनताको हो होइन, हो कि भन्नु त?
पेट्रोल चाहियो, ग्यास चाहियो, ग्यास पनि चाहियो। सरकारले रितेर त कसरी दियोस् भन्ने त प्रश्न आउँछ नि त।
ऋण तिरेर होइन, मानिलिउँ एक्जाम्पलको लागि हामी के चाहन्छौँ भन्दाखेरि, जनताले के चाहन्छ भन्दाखेरि, जस्तै पेट्रोलको दाम आज 219 समथिङ छ, 219 छ, डिजलको 237 पुगेको छ आजको रेट।
सरकार तपाईँलाई थाहा छ नि, पुग्यो, पुगेको छ। हजुर,
त्यो हुँदाखेरि हामीले 200मा किन्छौँ भने हामीले 200 पे गर्नु पर्यो, सरकारले 37 रुपियाँ, एक्जाम्पल हो, फेरि 37।
दिनमै आएर तपाईँहरू सडकमा आएर मुर्दाबादको नारा लगाइरहनु भएको छ, बालेन सरकार मुर्दाबाद, हामीलाई ग्यास they, पेट्रोलको मूल्य वृद्धि कम्ती गर भनिरहेको छ। अब सरकारले तपाईँ हामीलाई ग्यासै घरमा ल्याएर दिनुपर्ने अवस्था सिर्जना गर्नु खोज्नु भएको हो?
त्यो त झनै राम्रो नि, सरकारले चाहिँ हरेक नागरिकको घर घरमा लिएर ग्यासै जडान गर्छ भने त्यो त एकदम राम्रो कुरा हो। र हजुरले प्रश्न गर्नुभयो पर्दो दिनमा नि यो पेट्रोलियम डिजलको पदार्थको जुन मूल्य वृद्धि भइरहेको छ त्यो विषयलाई लिएर हामीले बोलिरहेको हो नि त। हामीले हिजोको दिनमा हामी सरकारमा हुँदा पनि बोलिरहेकै थियौँ र आजको दिनमा बालेन सरकार छ, तर त्यो सरकारले गरेको हरेक कार्यलाई चाहिँ हामीले सडकदेखि चाहिँ हरेक किसिमको विद्रोह हो या साथ समर्थन सबै गरिरहेका छौँ। र मूल्य वृद्धिको
होइन, सुन्नुहोस् न, तपाईँहरू आएर सबै यत्रो सरकारले असम्म गरेको ठुलो कामहरू चाहिँ देख्नु भएको छैन होइन?
जस्तै
अब जस्तै तपाईँले लाइसेन्स फाँटमा जानुभयो, लाइसेन्सहरू दिनको 40,000 गरिरहेको छ, 2 वर्षमा लाइसेन्स आउँथेन, लाइसेन्स आइरहेको छ, पासपोर्टहरूको चाँडो काम गरिरहेको छ, डिजिटलबाट गरिरहेको अवस्था छ। जस्तै सुन्नुहोस्, सिफारिसहरूको काम गरिरहेको छ, भत्ताहरूको काम चाँडो गरिरहेको छ, भत्ता दिनलाई डिजिटलाइज गरिरहेको अवस्था छ। अब तपाईँहरूलाई चाहिँ अब ग्यासमै आएर अड्केको छ, हामीलाई ग्यास दिए, अब त्यसपछि पेट्रोलको कर कम्ती गर, सरकारसँग जुन स्रोतै छैन, अब तपाईँले त्यो दिए भनेर कसरी दिनुहुन्छ?
पहिलो कुरा चाहिँ हजुरले अहिलेको सरकारले चाहिँ हरेक डकुमेन्टहरू डिजिटली चाहिँ प्रोभाइड गरिरहेको छ भन्ने कुरा गर्दै हुन्छ। यो त हामी हिजोको दिनमा सरकारमा हुँदै गर्दा पनि नागरिक एप त हामीले नै लन्च गरेका थियौँ नि। हिजोको दिनमा चाहिँ तपाईँहरूले हामीले गरेको काम चाहिँ देख्दै नदेख्ने र आजको दिनमा चाहिँ हिजो हामीले गरेको क्रेडिट पनि अहिलेको सरकारलाई नदिनुहोस् न।
त्यो होइन, त्यो सरकारको तपाईँले त्यो नागरिक एपको कुरा होइन, नागरिक एपको कुरा होइन, लाइसेन्सकै कुरा गर्नु न, लाइसेन्सको कुरा गर्नुहोस्, काम गर्ने ठाउँको कुरा गर्नुभयो होइन, तपाईँको गेट पासहरूको कुरा गर्नुहोस् होइन।
डिजिटली डकुमेन्ट नागरिक एपले प्रोभाइड गरेको होइन, लाइसेन्स के नागरिक एपले पुऱ्याएको होइन।
सरकारले राम्रो काम गरेर विद्यार्थीहरूकै अहिले कुरा गरिरहेको छ त, 2 दिन छुट्टी दिइसकेको अवस्था छ। हेर्नुहोस् त, सरकारले गरेको राम्रो भर्नाको कुराहरू छुट गरेको अवस्था छ।
पहिलो कुरा है, ल सरकारले चाहिँ 2 दिन
अब तपाईँहरू चाहिँ सरकारलाई साथ दिने लाग्ने कि अब मुर्दाबाद भनेर हिँडिरहने?
सरकारले गरेको निर्णयहरूमा चाहिँ र सरकारले चाहिँ विद्यालयलाई 2 दिनको बिदा दिएको छ, त्यसमा हामीले विद्रोह गरेको छ त छैन नि त, होइन? त्यसमा त साथ समर्थन नै छ नि त।
भनेपछि तपाईँलाई ग्यास चाहियो, सरकारले ग्यास दिनु पर्यो तपाईँलाई,
हामीलाई होइन, हजुरलाई ग्यास चाहिँदैन।
हामीले त चाहिएको छैन।
हरेक नागरिकलाई आजको दिनमा जुन समस्या आइरहेको छ त्यो समस्याको विषयलाई लिएर हामीले बोल्दा यहाँ कसरी गलत छ ल भन्नुहोस् त।
म्याम, यस्तो होला नि त फेरि, तपाईँलाई अहिले एउटा साउनी, एउटा तपाईँलाई पसलको साउनी बनायो भने तपाईँसँग चामलै छैन, तपाईँको स्रोतै छैन भने सरकारले तपाईँले कसरी दिनुहुन्छ त चामल भन्ने प्रश्न नै आउला नि त फेरि। सरकारले अहिले जति पनि द्वन्द्वमा, यत्रो देश द्वन्द्वमा छ, अमेरिका र इरानको त्यत्रो द्वन्द्व भइरहेको छ, पेट्रोलदेखि लिएर आएर तपाईँको ग्यासहरू सबै इन्धनहरू नाका लगाइरहेको अवस्था छ। सरकारले न हाम्रो इन्धनहरू त्यो तपाईँको भण्डार गर्न राखेको सकेको छ, न पेट्रोलियम पदार्थ भण्डार गर्न सकेको अवस्था छ। अब आयल निगम यो सरकार आउनुभन्दा अगाडि नै त्यत्रो खर्ब घाटामा छ। अब यो सरकारले आएर चाहिँ अब हामीलाई चाहिँ फ्री गरिदिइहालोस्, यो गरिदिइहालोस्, त्यो गरिदिइहालोस्, सरकारले चाहेर बढाएको त होइन होला नि त। त्यहाँ के समस्या भएर त्यसको समाधानतिर लाग्ने कि सरकारलाई चाहिँ किन बढाइस् भन्नेतिर लाग्ने?
हिजोको दिनमा चाहिँ हामी सरकारमा हुँदा गर्दाखेरि उहाँले नै बोल्नु भएको विषय हो कि नै, मूल्य वृद्धिदेखि लिएर सबै कुरामा उहाँले विद्रोह गर्दा चाहिँ सही हुने र आजको दिनमा चाहिँ हामीले चाहिँ मूल्य वृद्धि भयो भन्दाखेरि विरोध गर्दा कसरी गलत हुन सक्छ? हरेक नागरिकले सर्वसुलभ रूपमा चाहिँ उनीहरूले आवश्यकको रूपमा चाहिँ ग्यासदेखि लिएर पेट्रोल डिजलदेखि उनीहरूले पाउनुपर्ने त्यो चाहिँ अधिकार होइन। यो चाहिँ हरेक राज्यलाई चाहिँ सरकारले चाहिँ सुनिश्चित गर्नुपर्छ कि पर्दैन, त्यही विषयलाई लिएर बोलेका छौँ नि त हामीले।
होइन, ग्यास त दिइरहेको छ त अहिले, ग्यासै तपाईँ खाने नपाएको त अवस्था होइन होला नि त।
पहिलो कुरा हामी आज ग्यासको लागि मात्रै होइन नि, पेट्रोल डिजलको कतिको सास्ती छ हेर्नु भएको छ हजुरले। हजुर आफै पनि ल सवारी साधन हजुरहरूले पनि चलाउनु पर्छ होला, होइन?
पेट्रोल त पाइरहेको छ त, पेट्रोलहरू पाइरहेको छ त म्याम, पेट्रोलहरू पाइरहेको छ, तर मूल्य चाहिँ वृद्धि भएको हो, पेट्रोल त पाइरहेको छ त।
पेट्रोल पनि पाइरहेको थियो नि। हिजोको दिनमा तपाईँहरूले इनकेस घुम्नु भएको थियो भनेपछि तपाईँ त्यहाँ ग्वार्कोमा जानुहोस्, त्यहाँ 2-4 दिनदेखि चाहिँ पेट्रोल नपाएर बन्द छ। समस्या छ नि, त्यो समस्यालाई पनि देखाउनुहोस् न हजुरहरू। सरकारले गरेको राम्रो काममा स्याबास गर्ने हामीले पनि गर्छौँ, तर केही कुराहरू चाहिँ उनीहरूले पुरा भएको छैन भनेपछि त्योमा ध्यान आकर्षण गराउनु त हाम्रो पनि कर्तव्य हो।
भनेपछि तपाईँले भन्न खोज्नु भएको सरकारले पेट्रोल ल्यायो, कालो धन्दा गरेर सरकारले पेट्रोल बेच्यो, हामीलाई दिएन, महँगी बढायो भन्न खोज्नु भएको हो?
हामीले आफ्नो कर्तव्य चाहिँ निर्वाह गरिरहेका छौँ।
तपाईँको कुराले त त्यस्तै आयो त।
महँगी बढेको कुराहरू हामीले देखि पनि रहेको छ र उहाँहरूले चाहिँ जतिको अहिलेको आवश्यक छ नभन्नु न है, जतिको आवश्यकता छ त्यो आवश्यकता चाहिँ पुरा गर्न नसकेको हामीले पनि त देखिरहेको छौँ नि। र सरकारले चाहिँ हिजोको दिनमा पनि पेट्रोलियमको मूल्य वृद्धि हुँदै गर्दा चाहिँ हामीले बोल्दै गर्दा घटेको पनि छ नि त होइन। तिनी कुराहरूलाई चाहिँ हामीले हेर्ने कि नहेर्ने त? र आजको दिनमा मूल्य वृद्धि हुँदै गर्दा चाहिँ यो घट्नुपर्छ भनेर हामी बोल्छौँ, यो चाहिँ स्वाभाविक रूपमा चाहिँ जायज पनि छ।
यहाँ सुन्नु न, जुन भण्डारमै अब भण्डारमै पेट्रोल छैन, भण्डारमै महँगिएको अवस्था छ, सरकारले ल्याएर चाहिँ 100मा किनेर नेपाली जनतालाई 40मा दिनु पर्यो भन्न खोज्नु भयो तपाईँले। अब
हामीले त्यस्तो भनेको छैन, हामीले चाहिँ सरकारी रूपमा चाहिँ प्रोभाइड गर्नु पर्यो भन्ने मात्रै हो।
हो, अब यो कुरो बुझ्नु पर्यो नि त। अब सरकारले चाहेर चाहिँ मेरो जनताहरूलाई चाहिँ मारमा परोस्, मेरो जनताहरू चाहिँ रोडै आएर मरोस्, आन्दोलन गरोस् भनेर त सरकारले त चाहेको त होइन होला। फेरि
हिजोको दिनमा उहाँहरू सरकारमा नहुँदै गर्दा सरकारलाई उहाँले गरेको प्रश्न पनि त्यही नै थियो कि सरकारले चाहिँ जसरी हुन्छ उहाँले चाहिँ प्रोभाइड गर्नु पर्यो।
सुन्नुहोस् न, त्यो बेलाको फेरि सुन्नु न, त्यो बेला त इन्धनहरू पनि थिएन नि त।
आज उहाँ सरकारमा हुनुहुन्छ भनेपछि उहाँले नेपाललाई चाहिँ पेट्रोल डिजल चाहिँ आयात कहाँदेखि हुन्छ त?
अब सरकार योभन्दा अगाडिको सरकारले त घर घरमा ग्यास पाइप ल्याइदिन्छु, घर घरमा रेल कुदाइदिन्छु, घर घरमा अब चाहिँ
इन्डियादेखि होइन। इन्डियामा मूल्य वृद्धि भइरहेको छैन भनिसकेपछि कसरी कहाँदेखि कहाँ रोकिएको छ त? ल भन्नुहोस् तपाईँ आफै।
आपूर्ति नै छैन, परिपूर्ति गर्नै सकेको छैन।
त्यो गर्नु पर्यो नि त सरकारले।
अब सरकारले कसरी गर्छ? जहाँ छँदै छैन त, छँदै छैन त, छँदै छैन त।
हिजोको दिनमा चाहिँ उहाँले हरेक नागरिकले चाहिँ पाउनुपर्ने आधारभूत
सरकारले त भनेको छ त, तपाईँहरू यदि इन्धन छैन भने इलेक्ट्रिक युज गर्नुहोस्, इन्धन गाडीहरूलाई इलेक्ट्रिकमा कन्भर्ट गर्नुहोस् भनेर सरकारले छुट दिएको छ त, छुट दिएको छ।
के त्यो रातारात सम्भव छ? रातारात सम्भव छ? रातारात सम्भव छ? ल तपाईँ आफै भन्नुहोस्, तपाईँहरू कति पनि मिडियाको कर्मी साथीहरू हुनुहुन्छ, धेरैको चाहिँ इलेक्ट्रिक छैन होला।
अनि के सरकारले पनि त ग्यास र पेट्रोल दिनलाई रातारात सम्भव छ भन्ने प्रश्न आउला नि त म्याम।
रातोरातको तपाईँले के आफ्नो जुन सवारी साधन त्यसलाई कन्भर्ट गर्न के सजिलो छ? छैन होला नि, त्यसको लागि समय लाग्छ होला।
हो, फेरि यस्तो हो नि त, सरकारलाई पनि त रातारात आफ्नो जनताहरूलाई चाहिँ मारमा पारेर म पेट्रोल बढाउँछु भन्ने रात सरकारलाई पनि त्यो ऊ छ त छैन नि।
हो, त्यही हामी मारा परिरहेका छौँ, त्यही भएर बोलिरहेका छौँ। मारा नपरेको भए बोलाउला थियो।
सरकार पनि मारमा परेको छ, त्यही भएर सरकारले त्यो गरिरहेको होला त।
सरकार मार्न कहिले पनि सरकारले चाहिँ उहाँ एउटा गार्जेन हुँदै गर्दा, सुन्नुहोस्, गार्जेन उहाँ हुँदै गर्दा चाहिँ आफ्नो तलको जुन नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक किसिमको चाहिँ सुविधा प्रोभाइड गर्नु उहाँको जिम्मेवारी हो कि होइन?
फेरि ए म्याम, कति खर्ब ऋण भइसक्यो भन्नुहोस् त, होइन कति खर्ब ऋण भइसक्यो सरकारलाई?
हिजो उहाँ कसरी निर्वाचनमा आउनुभएको थियो, आज उहाँ निर्वाचित हुँदै गर्दा चाहिँ
ए भनेपछि निर्वाचनमा आउने साथै घरमा ग्यास चाहियो, पाइप चाहियो, त्यसपछि पेट्रोल मूल्यवृद्धि कम गर्न पर्यो, रोजगार चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, सबै कुरा चाहियो भन्नु खोज्नु भयो तपाईँले।
पहिलो कुरा चाहिँ यो हामीले आज मात्रै बोलेको होइन, तपाईँ यो विषयमा चाहिँ क्लियर हुनु पर्यो नि होइन?
तर गरेको छ नि त। अहिलेको स्वास्थ्य मन्त्रीहरूले, तपाईँहरू पनि क्लियर हुनु पऱ्यो नि त। स्वास्थ्य मन्त्रीले कतिवटा ठाउँमा सय बेडहरू दिएको छ, अहिले तपाईँले कहाँ बेड, कुन चाहिँ सरकारको, कुन चाहिँ सरकारी हस्पिटलहरूमा, कुन चाहिँ हस्पिटलहरूमा कतिवटा बेडहरू खाली छ, त्यो पनि त सरकारले गरिरहेको छ त। त्यो राम्रो कामहरू चाहिँ नगर्ने, अब मूल्यवृद्धि भयो भनेर सरकारलाई ठुङ्या ठुङ्या मुर्दाबाद गर्ने
हामीले राम्रो कामको लागि विरोध गरेको छ र तपाईँ यसमा क्लियर हुनुहोस् है। सरकारले गरेको राम्रो काम राम्रो छँदैछ, त्यसको लागि चाहिँ हामी धन्यवाद भन्छौँ।
हो, बरु हातमालो गर्ने। सुन्नुहोस् न, मुर्दाबादको नारा लाउने कि त सरकारजी,
तर सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तर के हो भन्दाखेरि आज जति पनि नागरिकले शास्ति भोगिरहनु भएको छ त्यो विषयमा हामी नबोल्ने, हामी बोल्छौँ
सरकार आफै बोलिरहेको छ त, हामीले मूल्यवृद्धि हामीले चाहेर गरेको होइन, यो संसारमा संसारतिर बढिरहेको चिज हो भनिरहेको छ त।
भन्नु एउटा कुरा हुन्छ, उहाँले व्यवहारमा कार्यान्वयन गर्नु पर्यो र हरेक नागरिकलाई चाहिँ उहाँको अनुसार नै
अब व्यवहारमा गर्नको निम्ति भनेपछि हजुर म्यामलाई ल्याएर घर ग्यास दिनु पर्यो।
दिनुहोस्, म खुसी हुन्छु। मलाई मात्रै र हरेक नागरिकले चाहिँ पाउनुपर्छ।
ए भनेपछि तपाईँको त्यो मागै त्यही हो, ग्यास पाउनु पर्यो।
हाम्रो माग त्यति मात्रै नभएर अहिले जुन यो पेट्रोल डिजलको भाउ बढिरहेको छ, कतिपय सर्टेज भइरहेको छ, यो शास्ति हुनु भएन।
कतिपयले के मिस के भनेका छन् भने विद्यार्थी सङ्गठनहरू सरकारले खारेज गरेपछि उहाँहरूको मुखमा ताला लाग्यो, त्यही भएर उहाँहरू सडकमा आउनुभयो भन्नुभएको छ क्या।
ठ्याक्कै योभन्दा चाहिँ एक महिना अगाडि चाहिँ प्रतिनिधि सभा हुनुभन्दा अगाडि हामीले नै जब यो एलपी ग्यासको चाहिँ सर्टेज भएको थियो, आयल निगमलाई गएर ध्यान आकर्षण पत्र बुझाएको थियौँ। अब यो विषयलाई के भन्नुहुन्छ तपाईँहरू?
भन्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस् नेताज्यू, बोल्नुहोस्।
हामी हिजोको दिनमा पनि बोलेका थियौँ नि त होइन, आजको दिनमा पनि बोलिरहेको छौँ हामी। हिजो आज हामी भोलि पनि बोलिरहेको।
हिजोको दिनमा थाहा नपाउने गरेर माइती घरमा नआएर बोलिरहनु भएको थियो।
पटक पनि त केपी ओली सरकारमा हुँदै गर्दाखेरि उहाँले जनताले यत्रो भार परेको छ, खै बुझेको सरकारले भनेर प्रश्न उठाउनु भएको थियो। उहाँले उठाउँदै गर्दाखेरि हामीले पनि उठाउन मिल्छ होला होइन। हामीले कुनै विरोध गरिरहेको होइन, यसकै लागि मात्र आएको। अब त्यो त सरकारले कसरी हुन्छ के हुन्छ, जनतालाई खुसी राख्ने काम त सरकारको हो नि त। अब कहाँ के द्वन्द्व होला के होला, सरकारले आखिरीमा जनताहरूलाई खुसी पार्न सक्नुपर्छ, त्यही नै भन्न चाहन्छु म।
जस्तै तपाईँको त्यो ब्यानरमा छ नि, त्यो ब्यानर एकचोटि माथि देखाइदिनु न, त्यो के लेखेको छ? घरमा हाम्रो बास छैन, किनभने ग्यास छैन। अब यो सरकारले दिनुपर्ने हो यो।
सरकारले जुन यसको लागि मूल्य वृद्धि बढिरहेको छ हजुरले देखिसक्नु भएको छ होइन।
सायद ए फेरि यस्तो छ नि त, अहिले वर्ल्डमै क्राइसिस चलिरहेको अवस्था छ, अमेरिका र इरानको फाइट परिरहेको अवस्था छ, पेट्रोलियम पदार्थ देशभरि महँगिएको अवस्था छ, अनि नेपाल सरकारले चाहिँ के अरे दिने, खोलाको पानी हो र भन्छ नि।
हजुर, सरकार खोलाको पानी होइन, तर सरकारले कहाँबाट कसरी हुन्छ जनताको लागि त गर्नु पर्यो नि त। अब
अब त्यो सुन्नु न, मुहानमै छैन भने जनताको लागि आउने ठाउँै कसरी दिने नि त?
मुहानमा छ, मुहानमा कसरी गएर खोज्ने, कसरी ल्याउने भन्ने कुरा त सरकारको एउटा अभिभावकको, जस्तै घरमा छोराछोरी भोकै छ भने,
छैन, छैन। अब तपाईँ हामीले बुझ्नु पर्छ नि, हामीले त्यो यस्तो हो नि त म्याम, जस्तै सुन्नुहोस् न, तपाईँलाई सरकारले पानी दिएन भनेको तपाईँले हामीलाई भन्न मिल्छ, होइन, सरकारले बास दिएन भने तपाईँलाई हामीले भन्न मिल्छ।
अभिभावकले कहाँबाट खोजेर हुन्छ ल्याएर गर्नुपर्छ पर्दैन।
अब सरकारको मातहतमै नभएको, इन्टरनेसनल मातहतमा भएको कुरा सरकारले पाउन सकेको छैन त सरकारले कसरी दिने भन्ने प्रश्न पनि त आउँछ नि त। यहाँ
सरकारले कसरी ल्याएर जनतालाई दिने भन्ने पनि त प्रश्न होला नि त यहाँनिर।
चामल दिएको छ तपाईँलाई, होइन सुन्नु न, घाँस बाँस कपास चाहिएको छ
चामलले हुँदैन नि त, चामलले हुँदैन। अहिले यहाँको आवश्यकता के छ भन्ने कुरा हो। यहाँ त विद्यार्थीहरूलाई ग्यास छैन, जुन पकाएर खानको लागि एकदम अभाव छ होइन। विद्यार्थीहरू कहाँबाट आएर यहाँ बसिरहनु भएको छ?
सरकारले। त्यो सुन्नु न, अहिलेको ग्यास आयो त, पहिलेको समयमा त दाउरा बाल्थे, त्यसपछि आएरको अवस्था थियो नि त।
पूर्व पश्चिम। पहिलाको समय भनेको पहिलाको समय थियो, अहिलेको समय भनेको अहिलेको समय हो।
अब अहिलेको हेर्नुहोस्, बन्दरगाहमा अहिलेको जुन इन्डियाले दिनुपर्ने कुराहरू ग्यासहरू छ त्यो कटौती गरिएको अवस्था छ। हाम्रो कुटनीति अवस्था राम्रो छैन, चाइनाले दिएको अवस्था छैन, चाइनासँग हाम्रो सम्बन्ध छैन। अब दिनुपर्ने इन्डियाले हो, इन्डियामै त्यो भण्डार छैन भने कसरी दियो सरकारले चाहिँ भनेको।
अब इन्डियासँग बालेन सरकारको सम्बन्ध पनि राम्रो छ होइन।
यस्तो सुन्नु न, त बालेन सरकारको भन्छ 35-40 वर्षसँग देश लुटेर सबै कुरा सकेको। अघि तपाईँले भन्नुभयो नि, एउटा सुन्नुहोस्, एउटा सुन्नु न, एउटा आमाको सुन्नु न, आमाले एउटा आमा घरबाट निस्कियो भने कम्तीमा नि 7 दिन घरबाट निस्किनु भने त्यो घर फेरि गएर बनाउनको निम्ति लगभग 15 दिनदेखि 1 महिना लाग्न सक्छ, लथालिङ्ग हुन्छ।
अब के नेपालमा लुटेर उहाँ सकिएको हो त?
अब यो त 35 वर्षसम्म देशलाई लुटिएको अवस्था छ, भण्डार रित्तिएको अवस्था छ।
देशलाई लुट्नेलाई देशलाई लुट्नेसँग प्रश्न गर्नु होला।
अब
म यहाँ कुनै बालेन सरकारले देश सुन्नु, बालेन सरकारले देश लुट्नुभयो भनेर आएको होइन, उहाँ भर्खर आउनु भएको छ।
होइन, तपाईँ हामीले पनि त बुझ्न पर्ने त हो नि।
म 100 दिनसम्म बालेन सरकारको काम हेर्छु।
है तपाईँहरूको नारायण, अब सुन कहाँबाट आयो? अघि तपाईँले भन्नु त सुन कहाँबाट आयो, खास छैन, सुन छैन, पित्तल कहाँबाट आयो, जग्गा जमिन कहाँबाट आयो भन्ने पनि प्रश्न आयो।
सुन होइन, उहाँहरूको थियो होला, तर त्यो कहाँबाट आयो भन्ने उहाँहरूले स्रोत चाहिँ खुलाउनु पर्छ। मैले त्यसको विरोध गरेको छैन, मैले मात्र एउटा यो बोकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू विवादित खालको प्रश्न गरिरहनु भएको छ होइन।
प्रश्न होइन, विवादित प्रश्न होइन कि अब सरकारले ग्यास दिनु पर्यो, पेट्रोल दिनु पर्यो भनिसकेपछि सरकारले त चाह्यो भने त दिने हो त, सरकारले लुकाएको त होइन होला।
तर म के भन्न चाहन्छु भने जुन विषयमा सरकारले लुकाएको होइन, मूल्यवृद्धि जुन बढेको छ, जनतालाई सहज कसरी ल्याउने उहाँहरूले ल्याउनु पर्छ र विद्यार्थीहरूको मारलाई बुझ्नुपर्छ, आम जनताकै भनौँ न।
त्यो त त्यो यस्तो
त्यहाँ देख्नु भएको छैन एउटा के अरे कराई र पन्यु बोकेर पनि विद्यार्थीहरू त्यहाँ उत्रिरहनु भएको छ, अन्य अन्य विषयहरू बोकेर पनि त्यहाँ विद्यार्थीहरू आइरहनु भएको छ। तपाईँहरूलाई म के क्वेसन गर्न चाहन्छु भने तपाईँहरू पनि अहिले यसरी जुन हामीलाई क्वेसन गरिरहनु भएको छ, तपाईँहरू पनि क्वेसन गर्ने ठाउँमा नै हुनुहुन्छ। बरु सरकारलाई क्वेसन गरौँ, सँगै आउनुहोस् होइन। यो विषयमा मैले अरू विषयमा त विरोध गरेको होइन, मैले यही जुन मूल्य वृद्धिको विषयमा हो। म सरकारले गरेको कामहरू धेरै राम्रो पनि छ र म अरू विषयमा कुनैमा विरोध गर्न उत्रेको होइन। म एउटै भनेको विद्यार्थी सङ्गठनको नेता भएको हिसाबले विद्यार्थीको मारलाई बुझेर मात्र यहाँ
भनेपछि तपाईँहरूलाई मार पऱ्यो भने चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्न लाग्यो, त्यसपछि आएर सरकारको बदलामा उक्लिनु भएको विद्यार्थी सङ्घ भन्ने आउँछ त कुरा फेरि
होइन, विद्यार्थी सङ्गठनको खारेजको लागि होइन। यो विषयमा हामीले क्वेसन त्यहाँ उठाएको छौँ र हामीले यो विषयमा क्वेसन उठाएको छौँ, सरकारले विद्यार्थी सङ्गठन खारेज गरौँ भनेर अहिले यो विषयमा बोलेका छौँ।
होइन। त्यसको लागि भए पनि उत्रेको छ भनेको छ। तर सङ्गठनहरू फेरि जुर्मुराए, अब खारेज हुन लाएर भन्यो भनेपछि
सङ्गठनहरू त विद्यार्थी सङ्गठन हो, चुरमुराउने नै हो नि।
अनि विद्यार्थी सङ्गठन हुने कि त पढ्ने हो भन्ने पनि आउँछ नि त प्रश्न म्याम।
प्रगतिशील विद्यार्थी सङ्गठनहरू जुर्मुराउँछन् के विद्यार्थीको काम पढ्ने मात्र हो? विद्यार्थी के विद्यार्थी सङ्गठनमा लागेका मान्छेहरू नपढेको छन्? हेर्नु न, यही विद्यार्थी सङ्गठनमा भएको मान्छे डाक्टर, इन्जिनियर, अधिवक्ता छन्, नेता बनेका छन्।
नेता पनि बनेका छन्, नेता नि बनेका छन्, नेता बनेका छन्।
आज जुन जानुभएको छ, हाम्रो देश हाँकिरहनु भएको छ सम्माननीय प्रधानमन्त्री बालेन शाहजी, उहाँ पनि इन्जिनियर हुनुहुन्थ्यो, उहाँ विद्यार्थी सङ्गठनमा रहनु भएन होला, तर अहिले उहाँ देश हाँक्नको लागि पुग्नु भएको छ। र म के भन्न चाहन्छु भने भोलि हामी पनि देश हाँक्नको लागि पुग्नेछौँ। त्यस कारणले गर्दा अहिलेको जुन जेनजीको आन्दोलन पछाडि यो सरकार आएको छ, सरकारले यो जनताको भावना बुझ्छ भनेर आम जनताले उहाँलाई सुन्नु न, आम जनताले साथ दिएको छ, हरेक कुरामा साथ दिएको छ।
होइन, सरकारलाई त सुन्नु न, सरकारलाई त अहिलेको सरकारलाई त तपाईँ हामी सबैजनाले त साथ दिनुपर्ने अवस्था होइन र भनेको।
जस्तै मैले के कुरामा
मुर्दाबाद मुर्दाबाद दिएर जनताले साथ दिएको भन्नु मिल्छ र?
सुन्नु न, मैले मुर्दाबादको नारा त्यहाँ गएर लाएकै छैन त,
अघि तपाईँले लाउनु भएको थियो, भिडियो हामीसँगै छ, मुर्दाबाद जिन्दाबाद बालेन मुर्दाबाद बालेन मुर्दाबाद।
ठिक छ, हाल्नुहोस् न। मैले यही विषयमा बोलेको छु।
एक महिना बनेको सरकारलाई मुर्दाबाद भन्न थालिसकेपछि अब कुन सरकार आउनु पर्यो फेरि जिन्दाबाद भन्नलाई?
कुन सरकार होइन, यो सरकार टिकोस्, यो सरकार टिकोस्, यो सरकारले राम्रो काम गरोस्, म धेरै प्रशंसा गर्छु।
धेरै राम्रो काम गरेको छ हेर्नुहोस् त अहिले।
नेताहरूको सम्पत्ति छानबिनको लागि पनि म एकदम खुसी छु। जुन जुन अझ म त के भन्छु भने हाम्रो नेकपा एमालेमा जति पनि नेताहरूबिच काण्डहरू आइलागेका छन्, जति पनि कुराहरू उहाँहरूमाथि लागिरहेका छन्, त्यो सबै कुराको छानबिन निष्पक्ष रूपमा होस् र यदि त्यो छानबिन भएर उहाँहरूले त्यस्तो गरेकै छ भने उहाँहरूलाई कारबाही होस् र यदि छैन भने न्याय मिलोस् र हामी जस्ता निर्दोष हामी कार्यकर्ताहरू छौँ, हामीले त्यो भार चाहिँ बोक्न नपर्छ।
सरी, अब अन्तिम प्रश्न छ, अघि तपाईँहरूले नारा लाउँदैन थियो सुन, हामीलाई सुन छैन भनिरहनु भएको थियो, सुन कसलाई चाहिएको हो? अब सरकारको सुन त
सुन चाहिएको छैन, सरकारको सुन किन चाहियो?
होइन, सरकारको सुन किन देखायो, कहाँबाट ल्यायो भन्ने सोचा छ।
मलाई चाहिएको छैन। सरकारले होइन, यो सरकार ज्ञानी रहेछ, उसले आफूमा भएको सबै कुराहरू देखायो होइन, देखाएको छ, जुन हाम्रै नेताहरूले पनि देखाउनु भएको छैन।
हजुर,
म यो कुरामा चाहिँ एकदम भन्न सक्छु, तर उहाँहरूले देखाउनु भयो, उहाँहरूको पुर्ख्यौली सम्पत्ति होला के होला। तर एउटै प्रश्न के रहन्छ भने त्यो कहाँबाट आयो पुर्ख्यौली सम्पत्ति भने कतिपयको त खेती किसानी नै गर्नुभएको थियो।
यो त फेरि यस्तो सुन्नुहोस् न, यो स्रोत जब स्रोत खुलाउने बेलामा स्रोत देखाएरै त्यहाँ देखाउनु पर्ने अवस्था हुन्छ।
हजुर,
त्यत्तिकै हच्चामा मसँग 190 तोला छ, मसँग यति बिघा जग्गा छ, यो छ भनेर त अब जनतालाई आएर हामीले खोज्ने कि जनतालाई आएर, जनताले त अब तपाईँ हामीलाई आएर माइती घरमा आएर मेरो यति जग्गा यति छ ल हेर्नुहोस् भन्दै हिँड्नुपर्ने अवस्था हो र?
अब त्यो जनतालाई थाहा छैन, जनतालाई के थाहा छ, जनतालाई कसरी थाहा छ? हामीले मलाई थाहा छैन त, त्यो जग्गा हेर्दै हिँड्नुहोस् भन्ने होइन, कसरी हुन्छ, कसरी हुन्छ जनतालाई थाहा हुनु पर्यो स्रोत।
कानुन पढेको विद्यार्थी तपाईँहरू पनि, हामी पनि विद्यार्थी हौँ,
मैले उहाँहरूको रिस गरेको होइन, होस् झन्।
पनि छैन, हामीलाई चाहियो भनेर तपाईँहरू सडकमा 15 जना उफ्रिरहनु भएको छ कि?
15 जना होइन सर, हामी 3 करोड नेपालीहरूको प्रतिनिधित्व गरेर सडकमा आएका छौँ। हो, यो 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 भनेको हाम्रो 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 पर्सनल मुद्दा, पर्सनल माग होइन सर।
तर 3 करोड नेपालीहरू बोलेका छैनन् सर, तपाईँहरू 15 जना बोल्नुभयो भनेर आइरहेछ।
यो भनेको देशमा भएको एउटा 30 रुपियाँ बढ्दाखेरि तपाईँको डेली युजमा तपाईँको स्यालेरी बढ्छ, बढेको छैन, स्यालेरी जहाँको त्यही छ भनिसकेपछि यो अनुसारले 30 रुपियाँ एउटा इन्धनमा बढ्दाखेरि हरेक सामान महँगी हुन्छ, महँगी हुँदाखेरि जनताको जनजीवन कष्टदायक हुन्छ भनेर हामी यहाँ आएका छौँ।
भनेपछि सरकारले चाहिँ तपाईँलाई फ्रीमा दिनु पर्यो भन्न खोज्नु भयो।
होइन, फ्रीमा दिनु पर्दैन
सरकार घाटामा छ त, तपाईँलाई थाहा छैन? आयल निगम यो सरकार बन्नुभन्दा अगाडि नै धेरै घाटामा छ।
हजुर।
अनि घाटामा भएको सरकारले अनि जुन नेपालमा कच्चा पदार्थै छैन, पेट्रोलियम न पेट्रोल छ खानी न ग्यास खानी छ,
होइन सर, अब यस्तो पेट्रोल भनेको इन्डियाबाट आउँछ, सबैलाई थाहा छ होइन।
इरान र अमेरिकाको हेर्नुहोस् त यत्रो आन्दोलन भइरहेको छ, द्वन्द्व भइरहेछ।
रसियाबाट पेट्रोल इन्डियामा आउँछ सर, रसियाबाट पेट्रोल इन्डियामा आउँछ है, इन्डियाबाट नेपालमा आउने हो है। भनिसकेपछि अहिलेको सरकारले, सरकार अहिले भर्खरै बनेको छ, हामीले विरोध गऱ्यौँ भन्ने कुरा निकाल्नुभयो। सरकारलाई विरोध गरेको होइन, होइन सरकारलाई विरोध भनेको सरकारमा बसेको प्रतिनिधित्व गरेको व्यक्तिलाई हामीले विरोध गरे हो।
होइन, विरोध त विरोधै हो नि, मुर्दाबाद भनेपछि त विरोधै हो नि त एउटा।
त्यो कुर्सीमा बस्ने चाहे बालेन हुनुहुन्थ्यो, अहिले बालेनको विरोध भयो भन्नुहुन्छ, एमालेको हुन्थ्यो, माओवादीको हुन्थ्यो, हामी सबैलाई विरोध गर्थ्यौँ होइन। यही तेल महँगी हुँदाखेरि रवि लामिछाने संसदमा गएर तेलको भाउ को कारणले जनताको जनजीवन कष्टदायी भएको छ भनेर भन्नुभएको थियो भने अहिले उहाँ संसदमा हुँदाखेरि यो बारेमा किन बोलिराख्नु भएको छैन भन्ने कुरा म रवि लामिछानेलाई सोध्न चाहन्छु। किनकि तपाईँले अहिले किनकि यो धेरै लामो समयसम्म युद्ध नचल्ला, अहिलेको लागि केही सहुलियत जनताको लागि गर्नुपर्छ, यो मूल्य घटाएर पहिलाकै मूल्य निर्धारण गर्नुपर्छ।
भनेपछि यो सरकारले पेट्रोल पनि फ्रीमा दिनु पर्यो, ग्यास पनि दिनु पर्यो भन्नु खोज्नु भएको।
फेरि हामीले फ्रीमा त कुन चिज मागेका छौँ र? तर यो होइन, यदि सरकारले यही मूल्य कायम गर्छ भने हाम्रो आर्थिक पनि बढाओस् न, हाम्रो स्यालेरी बढाओस्।
ग्यास दिए सरकार भनिरहनु भएको छ तपाईँहरू, पेट्रोल दिए सरकार भनिरहनु भएको छ।
स्यालेरी जहाँको त्यही छ तर महँगी बढिरहेको छ नि त,
सरकारले 10वटा बुँदा हेर्नु भएको छ तपाईँले, 10वटा बुँदा निकालेको छ। हामीले अब प्रति व्यक्ति आए पनि बढाउँछौँ, हामी 3000सम्म पुऱ्याउँछौँ अब भनिरहेको छ।
कहिले बढाउने क्या? अब अहिलेको लागि पेट्रोलको लागि सुन्नु, अहिलेको पेट्रोल अहिले हाम्रो भनेको मेन भनेको अहिलेको रिसेन्टको पेट्रोलको लागि हजुरहरू जतिको लागि समस्या नपर्ला, तर दिनमा एक छाक खाने नेपालीहरूलाई त समस्या पर्छ नि त।
ए सर, यस्तो हो नि त, एउटा सुन्नुहोस् है, म अलिकति एउटा प्रश्न गर्छु तपाईँलाई।
दिनको 200-300 रुपियाँ बढ्छ, हर यो 30 रुपियाँ बढ्नु भनेको एउटा मान्छेको व्यक्तिगत 200-300 रुपियाँ बढ्नु हो।
यो सरकारले चाहेर बढाएको होइन होला नि त।
सरकारले चाहे समाधान गर्न सक्छ त होइन र?
फेरि सरकारले कसरी चाहे?
केही समयको लागि
सरकार यसै घाटामा छ, लोन लिएर देश चलिरहेको छ। जुन नेपालमा चाहिँ बरु हामीले यसलाई चाहिँ पहल गर्नु पर्यो।
होइन, लोन लिएर होइन, सुन्नु सर, लोन लिएर जनतालाई अहिलेको परिस्थितिमा महँगाइले गर्दाखेरि जनताको ढाड सेकिरहेको छ।
जुन पेट्रोलको उत्खनन भइरहेको छ, ग्यासको उत्खनन भइरहेको छ, नेपालमा उत्खनन गर्नु पर्यो भन्नु पर्यो नि त।
त्यही भएर सरकारले अहिलेको परिस्थितिमा पेट्रोलको डिजेलको मूल्य घटाउनुपर्छ, पहिलेको रेटमा चलाउनुपर्छ। किनकि अहिले हरेक नेपालीहरूको काम आय स्रोत छैन है, 18,000 20,000 स्यालेरी छ, पेट्रोल बढ्ने बित्तिकै हरेक सामान बढ्छ। त्यही भएर यति म क्लियरली भन्न चाहन्छु कि नेपाल सरकारलाई पहिलेको मूल्य कायम गरोस्, नत्र भोलिको दिनमा अहिले त विद्यार्थी आएका छन्, भोलि युवा आउलान्।
ल तपाईँले अघि एउटा प्रश्न सोधेँ सर तपाईँलाई, अघि तपाईँले महँगीको कुरा गर्दै सुनको स्रोत खोइ, जग्गाको स्रोत खोइ भनेर तपाईँहरूले अहिलेको सरकारलाई खोज्नुभयो।
हजुर सर, होइन ट्रान्सपेरेन्सी चाहिएन त। हामीले पहिलाको सरकारलाई
तपाईँले त खुस्न सर, तपाईँले ट्रान्सपारेन्सी खोल्नको निम्ति त अदालत होला, कतैतिर वकिलहरू होलान्, कतैतिर सम्पत्ति शुद्धिकरण होला, त्यहाँ गएर निवेदन हाल्ने कि माइती घरमा सरकार तेरो सम्पत्ति कहाँबाट आयो, सम्पत्ति तेरो खोइ, तेरो सुन कहाँबाट आयो भनेर सुनाउँछ होला र?
होइन, मलाई त के लाग्छ भनेपछि अबको 5 वर्षमा कति ठगिन्छ त्यो अगाडि नै देखाएको जस्तो लाग्छ।
हो, यस्तो हुन्छ नि सर।
सिधा कुरा भन्दाखेरि होइन, 200 तोला अरे, 300 तोला अरे, अनि हामीलाई ट्रान्सपेरेन्सी चाहिएको हो नि त, पारदर्शिता हुनु पऱ्यो क्या
त सम्पत्ति शुद्धिकरणमा गर्ने मान्छे सुन्नु न, सम्पत्तिको स्रोत हेर्ने मान्छेले पनि त त्यत्तिकै त आँखा तिम्रो गरेर यसको यति तोला छ भनेर त गर्दैन होला।
होइन। सुन्न हो होइन, अहिलेको हामीले ट्रान्सपेरेन्सी हरेक नेपालीले चाहेका छन्, हामीले मात्रै चाहेको होइन नि त। यो सुन कहाँबाट आयो, यत्तिको सुन आउने तरिका नेपालीहरूलाई सिकाइदियो भने खाडी देश जानु पर्दैन, तिनीहरू कोही पनि खाडी देशमा गएका छैनन्। भनेपछि नेपाललाई यत्तिकै यो जुन तरिकाको सुनहरू उहाँहरूसँग छ या सम्पत्ति छ, त्यो कमाउने सोर्स नेपाली जनताहरूलाई सिकाइदिनुहोस् क्या। हामी केमा खुसी छ, हामी के भन्न चाहन्छौँ बालेन सरकारलाई या राजसभा सरकारलाई, तपाईँहरूले कमाएको कसरी कमाउनु भएको छ, कुन तरिकाले त्यो योजना हामीलाई दिनुहोस्, किनकि हामी खाडी मुलुक जान नपरोस्, युरोप अमेरिका जान नपरोस्, नेपालमै के गरौँ।
सर अलिकति तपाईँलाई अलिकति उ भएछ, त्यहाँ तपाईँहरूले देख्नुभएको छैन, त्यहाँ जग्गा किनेका छौँ हामीले, बिजनेस गरेका छौँ, सेयरमा लगानी गरेका छौँ। पहिला तपाईँको अहिले 3 लाख, अहिले त अहिले भर्खर पुगेको सर। पोहोर साल 1,19,000 सुनको तोला थियो, म आफैले 15 तोला सुन किनेको थिएँ।
होइन, त्यही त नि, बालेन सरकारले कहिले किनेका थिए भन्ने हामीलाई थाहा छ?
अहिले त्यो सुन किनेर राखे भए अहिले कति हुने रहेछ सर? 15 त्यहाँ 45 हुन्थ्यो नि।
होइन होइन होइन, अहिले किने कि कहिले किने बालेन सरकारले सुन थाहा छ? सुन कहिले किने के त्यो 120 आना?
ए अब तपाईँहरूलाई ल्याएर अब 190 तोला सुन मैले आज किनेँ, भोलि किनेँ, पर्सि किनेँ भनेर आउनु पर्ने, अब तपाईँहरूलाई देखाउनु पर्ने
नै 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 मैले नै बिल त होला नि त, बिल त होला नि यो त होइन। यस्तो के अरे हाम्रो अर्थमन्त्रीले पहिले नै भन्नुभएको थियो कि सबैभन्दा इजी लगानी भनेको सुन हो, सुनमा करप्सन पनि देखिँदैन, सुनको आय स्रोत पनि इजिली मेटाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले।
देखिन्छ।
उहाँको भिडियोहरू सबैले हेर्नुभयो होला होइन। त्यही भएर म के भन्न चाहन्छु भनेपछि ठिक छ, उहाँहरूसँग सुन छ, ओके फाइन, केही पनि भएन, तर ट्रान्सपेरेन्सी हुनु पऱ्यो, जनताहरूलाई भनिदिनु पऱ्यो नि त, यो गरेर यसरी आएको हो, जनताहरूलाई सिकाइदिनु पऱ्यो।
सरकारले गर्दैछ त छानबिनको लागि।
खै कहाँ गर्दैछ? अब हाम्रो गृहमन्त्रीले के भन्नुहुन्थ्यो, म भोलि होइन सुन्नु सुन्नु सुन्नु, गृहमन्त्रीले के भन्नुहुन्थ्यो, भोलि म ट्रान्सपेरेन्सी गर्छु है।
ए तपाईँहरू 15 दिनमै सबै कुरो देखिहाल्नु पर्ने।
सुदन गुरुङले है, सुदन गुरुङ हामीसँगै फिल्डमा लडेर उहाँसम्म पुग्नुभएको छ। उहाँले के भन्नुहुन्थ्यो, भोलि म ट्रान्सपेरेन्सी क्लियरली गर्छु, लाइभमै आएर गर्छु भन्नुभएको थियो। खै गरेको मैले भिडियो पाएन, तपाईँहरूले पाउनुभयो।